अन्तरिक्ष एक समय मानव जिज्ञासा, विज्ञान र अन्वेषणको प्रतीक मानिएको क्षेत्र आज विश्व शक्ति प्रतिस्पर्धाको नयाँ आयाम बन्दै गएको छ। पृथ्वीको सतहभन्दा हजारौं किलोमिटर माथि देखिने शून्यता अब केवल तारामण्डल र ग्रहहरूको संसार मात्र रहेन, यो आधुनिक भू राजनीतिक रणनीतिहरूको विस्तार भएको छ। हालै चीनबाट सार्वजनिक गरिएको लुआ न्याओ नामक विशाल स्पेस एयरक्राफ्ट क्यारियर अवधारणाले यही बदलिँदो वास्तविकतालाई उजागर गरेको छ। करिब 1,20,000 टन तौलको दावी गरिएको यो संरचना र यसमा रहने भनिएका आठ मानवरहित लडाकु प्रणालीहरूको संयोजनले भविष्यको युद्धको परिकल्पनालाई नै नयाँ ढङ्गले प्रस्तुत गर्छ। तर यससँगै एउटा गम्भीर प्रश्न उभिन्छ कि यो वास्तवमै चीनको दीर्घकालीन अन्तरिक्ष प्रभुत्व रणनीतिको ठोस आधार हो वा विश्वलाई सन्देश दिन बनाइएको मनोवैज्ञानिक शक्ति प्रदर्शन? चीनको राज्य नियन्त्रित aerospace company Aviation Industry Corporation of चाइनासँग सम्बन्धित बताइने यो अवधारणाले युद्धको पारम्परिक सीमालाई विस्तार गर्ने उद्देश्य देखाउँछ। इतिहासमा युद्ध जमिनबाट सुरु भयो, त्यसपछि समुद्रमा फैलियो, आकाशमा प्रवेश गर्यो र अहिले अन्तरिक्षतर्फ उन्मुख भइरहेको छ। लुआ न्याओ जस्ता परियोजनाहरूले पृथ्वीको तल्लो कक्षालाई सम्भावित सैन्य प्लेटफर्मको रूपमा कल्पना गर्छन्। यदि यस्तो संरचना कहिल्यै व्यवहारमा आयो भने यसले उपग्रह निष्क्रिय पार्ने, हाइपरसोनिक गतिमा पृथ्वीमा पुनः प्रवेश गरी रणनीतिक लक्ष्यमा प्रहार गर्ने तथा केही मिनेटभित्रै विश्वको कुनै पनि स्थानमा आक्रमण गर्न सक्ने क्षमता प्रदान गर्न सक्ने दावी गरिन्छ। यस्तो अवस्थाले ग्लोबल स्ट्राइक अवधारणालाई नयाँ उचाइ दिन सक्छ। अन्तरिक्ष युद्धको चर्चा नयाँ होइन, तर यसको गहिराई र जटिलता पछिल्लो दशकमा तीव्र गतिमा बढेको छ। आज विश्वका अधिकांश राष्ट्रहरूको सञ्चार प्रणाली, बैंकिङ संरचना, मौसम पूर्वानुमान, नेभिगेसन र सैन्य कमान्ड उपग्रहमा निर्भर छन्। जीपीएस प्रणाली बन्द भएमा विमान मार्ग परिवर्तन हुन्छ, जहाजहरू दिशा हराउँछन् र सैन्य मिसाइलहरूको मार्गदर्शन असफल हुन सक्छ। यसैले अन्तरिक्ष अब रणनीतिक संवेदनशील क्षेत्रको रूपमा स्थापित भइसकेको छ। अमेरिकाले सन् 2019मा युनाइटेड स्टेट्स स्पेस फोर्स स्थापना गर्दै अन्तरिक्षलाई औपचारिक सैन्य डोमेनका रूपमा स्वीकार गर्यो। यो कदमले स्पष्ट संकेत दियो कि भविष्यको शक्ति सन्तुलन पृथ्वीभन्दा माथि पनि निर्धारण हुनेछ। प्राविधिक दृष्टिले अन्तरिक्ष युद्धका तीन प्रमुख आयाम देखिन्छन्। पहिलो, एन्टी स्याटेलाइट मिसाइल प्रणाली, जसले शत्रु राष्ट्रका उपग्रहहरू प्रत्यक्ष रूपमा नष्ट गर्न सक्छ। यस्तो आक्रमणले सञ्चार र निगरानी संरचनामा गम्भीर असर पार्छ। दोस्रो, साइबर तथा इलेक्ट्रोनिक वारफेयर, जसमा भौतिक विस्फोट नगरी सिग्नल जामिङ, डाटा ह्याकिङ वा स्पुफिङ मार्फत शत्रुको प्रणाली निष्क्रिय पारिन्छ। यो विधि सस्तो र प्रभावकारी मानिन्छ, किनकि यसले अन्तरिक्षमा अतिरिक्त फोहोर सिर्जना गर्दैन। तेस्रो, अन्तरिक्षमै आधारित ऊर्जा हतियार, जस्तै लेजर वा उच्च शक्ति माइक्रोवेभ प्रणाली, जसले इलेक्ट्रोनिक पूर्वाधारलाई क्षणभरमै असफल बनाउन सक्छ। लुआ न्याओ अवधारणाले यिनै विभिन्न प्रविधिहरूलाई एउटै चलायमान संरचनामा समेट्ने कल्पना प्रस्तुत गरेको छ। अन्तरिक्ष प्रतिस्पर्धाको अर्को महत्त्वपूर्ण कारण आर्थिक आयाम हो। विभिन्न अन्तर्राष्ट्रिय विश्लेषणहरू, विशेषतः गोल्डम्यान स्याक्स जस्ता वित्तीय संस्थाहरूका अनुसार आगामी दशकमा अन्तरिक्ष अर्थतन्त्र ट्रिलियन डलरको उद्योग बन्ने सम्भावना छ। चन्द्रमा र क्षुद्रग्रहमा पाइने दुर्लभ खनिज तथा ऊर्जा स्रोतहरूले नयाँ आर्थिक अवसर सिर्जना गर्न सक्छन्। यदि कुनै राष्ट्रले अन्तरिक्षमा स्थायी उपस्थिति स्थापित गर्न सफल भयो भने उसले भविष्यका स्रोतहरूमा अग्रता पाउन सक्छ। यस सन्दर्भमा अन्तरिक्ष केवल सैन्य क्षेत्र नभई आर्थिक प्रतिस्पर्धाको केन्द्र पनि हो। भूराजनीतिक प्रतिष्ठा पनि यस प्रतिस्पर्धाको महत्त्वपूर्ण पक्ष हो। सन् 1957मा सोभियत युनियनले स्पुट्निक 1 प्रक्षेपण गर्दा अमेरिकामा गहिरो मनोवैज्ञानिक प्रभाव परेको थियो। त्यस घटनाले शीत युद्धलाई नयाँ मोड दियो। आज चीनको तीव्र अन्तरिक्ष प्रगतिले त्यस्तै प्रतीकात्मक प्रभाव पार्न सक्छ। अन्तरिक्षमा सफलता हासिल गर्नु भनेको प्रविधि, विज्ञान र राष्ट्रिय क्षमताको प्रदर्शन हो। यसले अन्तर्राष्ट्रिय समुदायमा शक्ति सन्तुलनको धारणालाई नै प्रभावित गर्छ। यद्यपि लुआ न्याओ जस्तो विशाल संरचनालाई व्यवहारमा उतार्नु अहिलेको प्रविधिका आधारमा अत्यन्त जटिल देखिन्छ। लाखौं टन तौलको यानलाई कक्षामा स्थिर राख्न आवश्यक ऊर्जा, प्रोपल्सन प्रणाली र संरचनागत सन्तुलन अत्यधिक चुनौतीपूर्ण छन्। लागतको हिसाबले पनि यस्तो परियोजना कुनै पनि राष्ट्रका लागि ठूलो आर्थिक भार हुन सक्छ। यसैले कतिपय विश्लेषकहरूले यसलाई रणनीतिक संकेत वा मनोवैज्ञानिक सन्देशको रूपमा पनि व्याख्या गरेका छन्। इतिहासमा सन् 1983मा अमेरिकाले अघि सारेको स्ट्राटेजिक डिफेन्स इनिसिएटिभ पूर्ण रूपमा सफल नभए पनि त्यसले प्रतिद्वन्द्वी राष्ट्रमाथि आर्थिक दबाव सिर्जना गरेको थियो। सम्भवतः चीनले पनि यस्तै मनोवैज्ञानिक प्रभाव उत्पन्न गर्न खोजेको हुन सक्छ। यस अवधारणालाई पूर्ण रूपमा काल्पनिक ठहर गर्नु पनि जोखिमपूर्ण हुन सक्छ।
चीनले हाइपरसोनिक मिसाइल, कृत्रिम बुद्धिमत्ता, ड्रोन स्वार्म प्रणाली र स्याटेलाइट प्रविधिमा उल्लेखनीय प्रगति गरिसकेको छ। यदि यी प्रविधिहरू क्रमशः एकीकृत हुँदै गए भने अन्तरिक्षमा सीमित तर प्रभावकारी सैन्य प्लेटफर्म विकास सम्भव हुन सक्छ। त्यसैले लुआ न्याओलाई पूर्ण रूपमा असम्भव वा पूर्ण रूपमा निश्चित भविष्य भन्न दुवै अतिशयोक्ति हुन सक्छ। सम्भवतः यो भविष्यको दिशा संकेत गर्ने अवधारणात्मक ढाँचा हो। अन्ततः लुआ न्याओ केवल एउटा यानको डिजाइन होइन, यो बदलिँदो युद्ध दर्शनको प्रतीक हो। शक्ति सन्तुलन अब केवल स्थल र समुद्रमा सीमित रहने छैन। सूचना नियन्त्रण, कक्षीय निगरानी, साइबर प्रभुत्व र अन्तरिक्ष उपस्थितिले राष्ट्रहरूको रणनीतिक हैसियत निर्धारण गर्नेछन्। अन्तरिक्ष अब तटस्थ क्षेत्रको परिभाषाबाट बाहिर निस्किसकेको छ। यो प्रतिस्पर्धा, रणनीति र सम्भावित द्वन्द्वको उदीयमान केन्द्र बनेको छ। भविष्यको युद्ध कस्तो हुनेछ भन्ने प्रश्नको स्पष्ट उत्तर आज कसैसँग छैन। तर एउटा कुरा निश्चित देखिन्छ, अन्तरिक्षमा सुरु भएको यो प्रतिस्पर्धाले विश्व राजनीतिलाई गहिरो रूपमा प्रभावित गर्नेछ। चाहे लुआ न्याओ व्यवहारमा साकार होस् वा केवल रणनीतिक।